महर्षि अष्टवक्र आफ्नै पिताले दिएको श्रापका कारण 8 प्रकारका अपाङ्गता सहित जन्मिएका थिए। उनको कथा आमा गर्भवती हुँदा के गर्न हुन्छ, के गर्न हुँदैन या के गर्यो भने के हुन्छ भन्ने कुरासँग सम्बन्धित छ। अष्टवक्र आमाको गर्भमा रहेका बेला आमा ऋषि आश्रममा वेद सुन्न जाने गरेकाले पेटमै हुँदा उनलाई वेद कण्ठ भएको भन्ने शास्त्रहरूमा उल्लेख छ। उनी गर्भमै रहेको बेला एक दिन उनका बाबुले आमासँग वेदको बारेमा चर्चा गर्दै जाँदा तथ्य गलत परेकोले उनले पेटभित्रैबाट बाबुलाई तपाईले भनेको मिलेन भनी जवाफ दिएछन्। हुनेवाला सन्तानले जन्मनु अघि नै आफूलाई सच्याएको कुरालाई अनादर गरेको ठानी बाबुले अपाङ्ग भएर जन्मिए भनी श्राप दिए। आफ्नै पिताको श्रापले शरीरमा 8 थरी अपाङ्गता सहित जन्मिएकाले उनको नाम नै अष्टवक्र रहन गयो। रामायण र महाभारत दुवैमा अष्टवक्रको कुरा उल्लेख छ। अष्टवक्र गीता महर्षि अष्टवक्रद्वारा लिखित शास्त्र हो, जसलाई अष्टवक्र संहिता पनि भनिन्छ। अष्टवक्र संहिता ध्यान, योग, जीवन, मुक्ति र ज्ञानको दस्तावेज हो। अष्टवक्रको जीवनलाई बच्चा गर्भमा हुँदा आमाले सुनेका कुराले कति फरक पार्दो रहेछ भन्ने उदाहरणका रूपमा लिन सकिन्छ। सुनेका कुराले त त्यति फरक पार्छ भने भोगेका कुराले केसम्म होला, कस्तो मुडमा राखेको सम्बन्धले हुनेवाला बच्चामाथि के असर पर्छ भन्ने कुराको साक्षी महाभारतका महत्त्वपूर्ण पात्रहरू धृतराष्ट्र र पाण्डु हुन्। आमा अम्बिकाका पुत्र धृतराष्ट्र र अम्बालिकाका पुत्र पाण्डु अवधारणात्मक रूपमा राजा विचित्रवीर्यका सन्तान भए पनि प्राविधिक रूपमा व्यास पुत्र थिए। राजा शान्तनुका छोराहरू चित्राङ्गद र विचित्रवीर्य मध्ये चित्राङ्गको विवाह अघि नै मृत्यु भएको थियो भने विचित्रवीर्यको विवाहपछि मृत्यु भएको थियो। विचित्रवीर्यका दुई पत्नी थिए, अम्बिका र अम्बालिका। बुहारीहरू गर्भवती नभई छोराको मृत्यु भएपछि राज्य कसरी धान्ने भन्ने बारेमा आमा सत्यवतीलाई चिन्ता पर्यो। उनले ऋषि व्यास राजा शान्तनुसँग विवाह पूर्व सत्यवती र पराशर ऋषिका छोरालाई आफ्नो दरबारमा बोलाइन्। राजकाज धान्नका लागि सन्तान आवश्यक रहेको भन्दै बुहारीहरूसँग सम्बन्ध राखेर सन्तान जन्माइदिन अनुरोध गरेपछि व्यासले आफ्नो स्वरूप अहिले ऋषिको रहेकाले केही समय दिन अनुरोध गरे। तर लामो समय लिँदा बुहारीहरूमाथि समाजले शङ्का गर्ने ठानी उनले समय नभएको बताइन्। अन्तत व्यास राजी भए। सत्यवतीले जेठी बुहारी अम्बालिकालाई सम्बन्धका लागि लामो काउन्सिलिङ गरिन्। महाभारतमा यो भाग निकै पीडादायक र रोचक छ। सत्यवती बुहारीलाई भन्छिन्, बुहारी, सन्तान जन्माएर कुल परम्परा धान्ने र राजकाज अघि बढाउने काम मेरो छोराको हो, तर आफ्नो कर्तव्य पूरा नगर्दै उसको देहान्त भयो। आफ्नो पतिले गर्न नसकेको काम पत्नीले गर्नुपर्छ। राज्यप्रतिको धर्म निर्वाह गर, ऋषि व्यास तिमीलाई पर्खिरहेका छन्। अम्बिका जान्छिन्, तर जीवन साथीको रूपमा राजकुमारको परिकल्पना गर्दै हुर्किएकी उनका लागि ऋषिसँगको सम्बन्ध सहज हुँदैन। व्यासलाई देखेपछि उनी आतिन र डरले आँखा चिम्लिन्। परिणाम त दृष्टिविहीन बच्चाको जन्म भयो, धृतराष्ट्र। ऋषिले आमा सत्यवतीलाई अम्बिकाले अत्यधिक डराई दुवै आँखा चिम्म गरेकाले दृष्टिविहीन बच्चा जन्मने बताएपछि उनले अर्की बुहारी अम्बालिकालाई पनि जेठी बुहारीलाई जस्तै गरी काउन्सिलिङ गरिन्। अम्बिका र अम्बालिका दिदीबहिनी थिए। अम्बालिका पनि डराइन्। ऋषिलाई देखेपछि उनको पुरै शरीर डरले पहेँलो सेतो भयो। परिणाम त पाण्डु जन्मिए, जन्मिँदै रोगी। शरीरमा सेतो टाटा हुने दुबीलाई अहिले पनि पाण्डु रोग भन्ने चलन छ। दिदीबहिनी दुवै डराएपछि दिदी अम्बिकाले आफ्नी दासीलाई ऋषि सामु पठाइन्। सपना फरक भएका कारणले हुन सक्छ, दासी उक्त सम्बन्धमा रोमाञ्चित भइन्। परिणाम विदुर जन्मिए, धुरन्धर विद्वान। उनको विदुर नीति प्रख्यात छ। अहिले मेडिकल डाक्टरहरू भन्छन्, महिलाहरूले गर्भवती हुँदा चिन्ता लिनु हुँदैन, मन खिन्न गर्नु हुँदैन, खुसी हुनुपर्छ, सकारात्मक सोच्नुपर्छ। यो कुरा महाभारत काल अघि अष्टवक्रको पालामै स्थापित भइसकेको थियो। सम्बन्ध राख्दाको परिस्थिति र मुड अनुसारको बच्चा जन्मिन्छ भन्ने उदाहरण धृतराष्ट्र, पाण्डु र विदुर हुन् भने गर्भमै सुनेका कुराले बच्चाको सोच र बौद्धिकतामा कति फरक पार्छ भन्ने कुराको उदाहरण अष्टवक्र हुन्। अहिले गर्भवती भएका महिलाले ठूलो भएको आफ्नो पेटमा तल र माथि दुवैतिर हात राखेर खिचाएका फोटोहरू सामाजिक सञ्जालमा देख्न पाइन्छ।
कतिले महिलाले यस्ता फोटो सार्वजनिक गर्नुलाई कसरी हेर्नुहुन्छ, तपाईलाई कस्तो लाग्छ भनेर प्रश्न पनि गर्छन्। हामी सबैको परिवारमा नयाँ पुस्ताका छोरी बुहारीहरूलाई गर्भ बाहिरी रूपमा सजाउने कुरा भन्दा पनि गर्भावस्थामा राम्रो सोच राख्ने चाहिँ ठूलो कुरा हो है भनेर बुझाउनु आवश्यक छ। हाम्रा आमाहरूको पालामा गर्भावस्था गर्व गर्नुपर्ने समय या आमा हुनुको सुन्दर अनुभूति भन्दा पनि छोरा जन्मिने हो कि छोरी जन्मिने हो भन्ने तनावमै बित्ने गर्थ्यो। छोरी जन्मिए आफू हेलामा पर्नुपर्ने, अझ पहिला पनि छोरी जन्मिसकेकाहरूका लागि त गर्भावस्था हे भगवान छोरा नै जन्मियोस् भनी पुकार गर्दैमा बित्थ्यो। यस्तै पुकार गर्दा गर्दै जन्मिएका मध्ये हामी धेरै पर्छौँ। हामी कहाँ पेटमा बच्चा 8 महिनाको भएपछि परिवारका सदस्यहरूले दही च्युरा खुवाउने चलन छ। विदेशमा कतिपय परिवारले आयोजना गर्ने बेबी सावर भन्दा अघि नै हामी कहाँ दही च्युरा खीर खुवाउने चलन थियो। तर यो चलन परिवारका सदस्य बीचमा पहिलो बच्चा जन्मिँदा गरिन्थ्यो। गर्भवती हुँदा खाने दही च्युरा र तीजको दशा हिजो आज उस्तै भएको छ। गर्भवती अवस्थामा महिलाले खुसी र पारिवारिक रूपले सुरक्षित महसुस गरून् भनेर गरिने यस प्रकारका रीतिरिवाजहरू हिजो आज प्रदर्शनका लागि झैँ भएका छन्। विभिन्न आकारको पेट छोएरै फोटो खिचाएर प्रदर्शन गर्नु सही हो कि गलत, प्रश्नहरू यसरी पनि गर्न थालिएका छन्। हेर्दा अलि अप्ठ्यारो लागे पनि आफ्नो अनुभूतिलाई कसरी प्रस्तुत गर्ने मानिसको नितान्त व्यक्तिगत कुरा हो। एक नजिकका नातेदार बाबुले आफ्नै छोरीले ठूलो भएको पेटको फोटो लगातार पोस्ट गरेपछि लौ न त्यसलाई सम्झाइदिनु पर्यो, हामी बाबुआमा दुवैले भन्न सकेनौँ भनेका थिए। हाम्रो पारिवारिक संरचनाको कारणले पनि हुन सक्छ, दाजुभाइले पनि दिदीबहिनीका यस प्रकारका तस्बिरहरू आउँदा असहज मान्दा रहेछन्। गर्भ लुकाएर राख्नुपर्ने कुरा होइन, प्रकृतिको सुन्दर सिर्जनालाई आत्मसात गर्दै सेलिब्रेसन गर्ने कुरा अवश्य हो, तर बाहिरी रूपमा देखावटी भन्दा पनि सोच र वातावरणमा ध्यान दिनुपर्ने कुराहरू धेरै छन्। पहिला पहिला किन यस्तो भनेको होला जस्तो लाग्थ्यो, तर अहिले बुझ्दा यो त मनोवैज्ञानिक कुरा पनि रहेछ। बच्चा जन्मिँदा सधैँ जोखिममा हुन्छ, कति बच्चाहरू जन्मने क्रममै मृत्युको मुखमा पुग्छन्। त्यस्तो बेलामा बच्चाका लागि पहिले लुगा किनेर राख्दा ती कपडाहरूले मनोविज्ञानमा थप असर पार्ने ठानी त्यसो गरिएको हो जस्तो लाग्छ। रिलेसनहरू कम्प्लिकेटेड हुँदै गएको सन्दर्भमा अहिले सामाजिक सञ्जालमा पोस्ट गर्ने गरिएका गर्भका तस्बिरहरूले भविष्यमा सम्बन्ध बिग्रियो भने अर्कै प्रकारको मनोवैज्ञानिक समस्या आइपर्न सक्ने सम्भावना पनि त्यत्तिकै देखिन्छ, जुन समस्या पुरुषले भन्दा महिलाले नै बढी भोग्नुपर्ने हुन्छ। बच्चा जन्मिनु प्राकृतिक कुरा हो। विगतमा जुन रूपमा ए यो के ठुलो कुरा हो र जस्तो गरी जसरी व्यवस्था गरिन्थ्यो, यो त्यति धेरै व्यवस्था गर्नुपर्ने कुरा होइन र अहिले जसरी यो भन्दा ठुलो त संसारमा केही पनि छैन जस्तो गरिँदैछ, त्यो पनि सही होइन। आफ्नो खासै योगदान नभएको प्राकृतिक कुरालाई असामान्य रूपमा लिएर अघि बढ्दा त्यो प्राकृतिक भन्दा बढी आर्टिफिसियल देखिन्छ। हुनेवाला बच्चाको लागि दिन सक्ने योगदान चाहिँ सकारात्मक सोच र हिंसारहित वातावरणमा उसको हुर्काई हो।